गृहमन्त्रीले राजीनामा दिनुभयो, अब फेरि क्लिन चिट लिएर पुनः गृह मन्त्रालयमै कमब्याक हुने चर्चा छ।
फर्केर आउने भनेको छानबिन भएर उनको जे जे आरोप उनीमाथि लागेको छ त्यो आरोप मिथ्या हुनुपर्छ। उनलाई विविध किसिमको आरोप, कृत्रिम आरोप लगाइएको थियो भने त्यो आरोप के हो, कसो हो, त्यो आरोप चाहिँ यस्तो लाग्यो, यसको सत्य तथ्य चाहिँ थाहा भएन भन्ने थियो भने तपाईँले भनेको कुरो हुन्थ्यो। उनी आफैमा प्रमाणित छन्, उनले स्पष्ट जवाफ दिएका छैनन्, उनलाई गम्भीर आरोप लागेको होइन। अर्को भ्रष्टाचार गरेको, मोलमिलाइजा गरेको, कहाँ जाँदाखेरि के गरेको भनेको त्यस्तो किसिमको अहिले पदीय दायित्वमा बसेर पदीय दायित्वभन्दा बाहिर गएर अथवा पदको दुरुपयोग गरेर व्यक्तिगत लाभ लिन लागेको आरोप लागेको होइन। त्यस्तो आरोप थियो भनेदेखि चाहिँ आम जनतालाई थाहा हुँदैन थियो र त्यो छानबिन गर्दाखेरि उनीमाथि लागेको आरोप पृष्ठ हुन नसक्दाखेरि आम जनताले एक्सेप्ट गर्न सक्थे र उनी आउँथे, फर्किने अवस्था रहन्थ्यो। त्यतिन्जेलसम्म बालनले आफैले फेरि उनको त्यो अवस्था थियो भनेदेखि उनले छानबिन नगरिकन के त्यतिन्जेलसम्म गृह मन्त्रालयको पद खाली राखेर होइन गृह मन्त्रालय आफैमा राख्थे, त्यो आउने सम्भावना रहन्थ्यो। तर उनको अहिले बहिर्गमन भनेको त्यो किसिमको आरोप होइन नि त। पदीय आचरण गरेनन् र जसको कारणले उनलाई निकाल्नु पर्यो भन्ने भएको होइन। उनीलाई काम गर्दा गर्दै काम गर्न सक्ने देखिएन भनेर, पर्फर्मेन्स आएन भनेर निकालिएको होइन। उनलाई व्यक्तिगत लाभको लागि पदको दुरुपयोग गर्यो भन्ने कुराको त्यसको आक्षेप लागेका छैन। त्यसकारण उनी फर्केर आउँदैनन्। उनीलाई लागेको आरोप भनेको उनीले देखाएको सम्पत्ति विवरणमा जनताबाट उठेको प्रश्न हो र उनीले त्यसको जवाफ प्रश्न उठेको पछाडि उनले दिएको जवाफमा चित्तबुद्ध जवाफ भएन र खोज तलास भयो। धेरै जनताहरूले नसोचेको सम्पत्तिहरू देखाएका छन् अहिलेका मन्त्रीमण्डलमा भएका मान्छेहरूले। जस्तो सस्मितको चुनावमा क्युआर कोड मागेर पैसै नभए गएर चन्दा उठाउँदै गरेर चुनाव लडेर त्यो प्रतिवेदन बुझाएका मान्छे सम्पत्ति बुझाउँदाखेरि त्यत्रो करोडौँ रुपियाँ पैसा रहेछ, होइन, 20 करोडभन्दा माथिको सम्पत्ति रहेछ, 10-20 लाख पनि चन्दा उठाएर मागेका रहेछन्।
20 करोडभन्दा माथि आयो।
त्यो पनि विशेष कहिलेकाहीँ अब कुनै दिन आउला, त्यो यो सके पछाडि त्यता लाग्छन् होला उनीहरू। त्यो नभएर उनले त्यो सम्पत्तिमाथिका जवाफहरू र पत्रकारहरूले निकालेका त्यसका इभिडेन्सहरू यी सबै कुराहरूसँग तात्पर्य मिलेन र त्यो नै सो समाचार नै असह्य भए पछाडि बाध्यात्मक रूपमा बालनले पदबाट बाहिर जानलाई आग्रह गर्नु परेको हो। भने पछाडि त्यो त अब साँचिने ठाउँ छैन। हेर्नुहोस्, उनले लगानी गरेको मिति, उनले ऋण लिएको भनेका व्यक्ति अनि उनले उल्लेख गरेका व्यक्तिहरू, उनको सार्वजनिक खातामा भएका कारोबारहरू, यी कारोबारहरूले उनले सम्पत्ति विवरण बुझाएपछि पदीय दायित्वमा बसेका बेला त्यो बैङ्कको स्टेटमेन्टसँग मेल खाने किसिमको जवाफ उनले दिएका छैनन्। सबैभन्दा कमजोरी भनेकै त्यही हो। त्यसकारण सुदन गुरुङको गृह मन्त्रालयमा पुनर्बहाली हुँदैन।
बालेन शाह त अझै एक मौका दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो प्रधानमन्त्री स्वयं, तर पार्टी सभापतिले बर्खास्त गर्नु भनेर पत्र लगेर गोजीमा थमाए पछाडि बाध्यता भयो, दबाब थेक्न सक्नु भएन भन्ने कुरा छ।
त्यस्तो त्यो भने होइन, त्यस्तो हुँदैन। जब सरकारलाई आउँछ अनि समस्या पार्टीभित्र दबाब आयो, त्यसकारण मैले प्रधानमन्त्रीलाई लेख्न बाध्य भएँ। साथीभाइ जोगाउनु पर्छ, दलको इज्जत जोडिएको हुन्छ। उनी यद्यपि हिजो रासोपा थिएनन्, तर उनी घन्टी चिन्हबाट निर्वाचित भएर आइसके पछाडि परिवारमा भित्र्याइसकेको बुहारीलाई त्यो परिवारको सदस्य स्वरूप मान्नै पर्छ, सदस्य नै हो, मान्नुपर्छ होइन हो, र सदस्यहरूको इज्जतसँग पार्टीको इज्जत जोडिएको हुन्छ। अनि त्यो भएको हुनाले पार्टीले त्यो गर्नुपर्ने हुन्छ, कसैलाई तोडेर भन्नु नै हुँदैन। त्यो हो दबाब, पब्लिक दबाबै हो, पार्टीले र सरकारले थेग्न नसकेकै भन्नुपर्छ यसलाई।
सभापतिले पनि सक्नु भएन, प्रधानमन्त्रीले पनि सक्नु भएन।
सकिँदैन, किनभने उनको आम पब्लिकलाई चित्तबुद्ध जवाफ होइन। कार्यकर्ता दुई चारजना सुदन गुरुङको पछाडि लाग्ने होइन, हाम्रो रासोपाको भने पछाडि जे पनि हुन्छ भन्ने खाले त पाङ्रे पुङ्रेलाई होद्ने त जे पनि हुन्छ छोडिदिनुहोस्, त्यस्ता खाले अभिव्यक्ति दिनेलाई चाहिँ के हुँदैन। उनको चाहिँ
गृहमन्त्रीले त अडान राख्नु भएको थियो, म छानबिन समितिमा जवाफ दिन्छु भन्ने।
त्यो पाइँदैन, पाइँदैन। यो गर्ने नै यही हो, उनले दिनै पर्ने राजीनामै हो। र जब उनले राजीनामा दिँदै गर्दाखेरि लेखे नै अगाडि पार्टीको इज्जत, सरकारको ऊ र जेनजी आन्दोलनको मर्म र म माथि उठेको प्रश्न, त्यसको लागि नैतिकताको आधारमा राजीनामा दिएँ भन्छन्।
यद्यपि यो शब्द अब प्रयोग नगर्दा राम्रो, म चाहिँ गर्दिनँ। कुनै पनि सरकारमा भएको मान्छेले नैतिकताको आधारमा राजीनामा कसैले पनि दिँदैन। नैतिकताको आधारमा राजीनामा दिने ठाउँ छुट्टै पार्ट हो।
के को आधारमा दियो त गृहमन्त्री?
नैतिक पतन भएको आधारमा दिने हो राजीनामा।
ए गृहमन्त्री सुदन गुरुङले
जोसुकैले पनि नैतिकताको आधारमा राजीनामा भन्छ, नैतिकता पतन भएको आधारमा राजीनामा दिने हो। गोकुल बास्कोटाले नैतिकताको आधारमा राजीनामा दिए हुन्छ। ए मलाई इजा गरेर पैसा मागिसकेको छ, पैसा माग्ने बित्तिकै गइहाल्यो नि, इज्जत सिद्धिको त सिद्धिया, इज्जत सिद्धियाको नैतिकता बाँकी रहन्छ। नैतिकता सिद्धिए पछाडि अनि त्यसपछि प्रश्न उठ्छ, प्रश्न उठे पछाडि नैतिकताको आधारमा राजीनामा होइन त्यो, होइन त्यो जस्तो न्यून भिजिबिलिटीले दियो नि त्यो 50 लाख दिनको, मैले नैतिकताको आधारमा राजीनामा दिए होइन, नैतिकता पतन भएको आधारमा राजीनामा दिएको। सुधन गुरुङको सवालमा अन्य कुराहरू या उहाँ केही पनि भनिँदैन। काम गरेको तरिका मलाई मन पर्दैन थियो, मेरो सोचअनुसार होइन, त्यो उल्टो हो। त्यो उल्टो काम गरे मलाई चित्त बुझिया थिएन। मलाई चाहिँ यो चाहिँ मेरो नितान्त व्यक्तिगत हो, चित्त नबुझिया भन्नलाई। किनभने हामी चाहे ओली समात्या होस्, चाहे स्काउट खड्कै, चाहे जोसुकै हुन्, हो समात्ने पात्र हो, त्यसरी समात्ने होइन।
के कुरा चित्त बुझाएको थिएन तपाईँलाई? समात्नुपर्ने पात्र होइनन् र
जेनजीका भाइ बहिनीहरूको क्रिया गर्नलाई 13 दिन ओलीलाई लिएर गएर चोखो निदो खुवाएर राख्नुपर्ने जरुरत थिएन। त्यसलाई त लिएर गएर जाक्ने गरी लिएर जानु पर्थ्यो, मुद्दाको तारिक बोकाएर लिएर जानु पर्थ्यो, नभए कानुन संशोधन गर्ने तरिकाले लिएर जानु पर्थ्यो। यिनीहरूलाई छुट छैन नि त ज्यान माराहरूलाई, यी त ज्यान मारा हुन् होइन। दुर्गा प्रसाईको आन्दोलनका दिन ज्यान मारेकै हो, हो कि होइन भन्नुहोस्।
दुईजनाको हत्या भएकै हो।
अनि त्यसपछि गएर जेनजीको आन्दोलनमा पनि आवश्यकताभन्दा बढी बल प्रयोग गरेर बच्चाहरूको ज्यान गएकै हो। यिनको अकर्मण्यता हो नि त। सूचना नलिनु, घुसपेट हुँदैछ भने पछाडि सम्बन्धित ठाउँमै नरोक्नु, अनि
अघिल्लो दिनै उत्तेजक अभिव्यक्ति दिनु,
अहिले दिन उत्तेजक अभिव्यक्ति दिनु, अनि त्यस पछाडि गएर त्यो भिड जम्मा हुँदै गर्दाखेरि र पनि बेलुका त्यो न्यून भिजिबिलिटी राजीनामा दिए पछाडि मात्रै सामाजिक सञ्जाललाई उसले खुल्ला गरिएको छ भनेको छ।
राति आएको छ निर्णय त 9 बजे।
राति 9 बजे निर्णय गरेको छ भने त्यो भिड त्यहाँ अनियन्त्रित भइसके पछाडि जनतालाई थामथुम गराउन निम्ति सरकार पछि हटो रे भन्ने सूचना आउनु पर्थ्यो। जस्तो गुठी विधेयकमा नेवारहरू आएर माइतीघर मण्डला आउने बित्तिकै सरकारले तुरुन्तै क्याबिनेट बैठक बसेर निर्णय गरेको थियो। त्यो तुरुन्तै गर्नुपर्ने निर्णय होइन। इमर्जेन्सी बैठक भने के त होइन,
कुनै आपत्ति पर्यो भने
आपतकालीन बैठक बस्नुपर्ने अवस्था भने के त?
संवेदनशील अवस्था हुन्छ।
संवेदनशील अवस्था हो। संवेदनशील अवस्थामा उचित निर्णय नलिनु भनेको उसको अकर्मण्यता होइन। उसको अकर्मण्यताको कारणले धेरैजना व्यक्तिको ज्यान गयो होइन, राज्य दोहन भयो, जल्यो होइन। त्यो राज्य जलेको हुनाले यसका भागीदारहरूलाई थुन्नलाई सो बमोजिम कानुन बनाउनु पर्थ्यो। पहिला प्रस्ताव राख्ने के गर्दा हुन्छ, वकिल, कानुन मन्त्री, न्यायाधीश, अटोनोमी जर्नल, महाधिवक्ताका कर्मचारीहरू आएर यसको यतिसम्म जानुपर्छ, विद्यमान कानुनले कति काम गर्छ, थप कति चाहियो, त्यो त झप्प प्रस्ताव बोकेर लिएर गएर अनि त्यो पारित गर्न पाइयो।
पारित गर्दा भए भइहाल्थ्यो।
एउटा सदन आयो बोलाउँदाखेरि होइन, सदन छ भने सदनबाट पारित गर्ने, सदन नभयो भने अल्पकालीन निर्णय गरेर जाने, अथवा अहिले आजको दिन हो भनेदेखि ऊ अत्यादेश लिएर आएर जाने हो सरकारले। छ नि त सबै सुविधा सरकारलाई, अत्यादेश पनि त पुरै पूर्ण कानुन हो नि, पास भएन भने निष्क्रिय हुने हो त।
छ।
अत्यादेश जारी भयो राष्ट्रपतिको उसबाट जारी भयो भने पछाडि त कानुनै त्यही हो त, त्यही हो त कानुन भने पछाडि त्यो हिसाबले गएर यिनीहरूलाई आज तपाईँले र हामीले तारिक बोक्दै गरेको, फौजदारी अभियोग लागेको, अदालतमा आफै उपस्थित भएको ती फोटाहरू खिच्नु पाउनु पर्थ्यो होइन। अब वकिल गएर वारिसवाला गएर मुद्दा चल्याएको छ अरे भने त्यस्ता मुद्दा त नेताहरूको बालनकै छन् त 10-12वटा नगरपालिकामा आउँदाखेरिको। अब नगरपालिका छोडिदिए पछाडि बालनको मुद्दा सिद्धियो त।
होइन, सरकारी सुविधा मात्रै खोसिदिने हो भने यिनीहरू बाहिर निस्कन सक्छन् र पूर्व प्रधानमन्त्रीहरू।
अनि कुन कहाँबाट सक्नु होइन। सरकारी सुविधा मात्रै खोजिदिने भन्दा पनि खोज्नुभन्दा अगाडि त्यो त जहिले पनि जे पनि निर्णय गर्नु हुँदैन हेर्नुहोस्, किनभने विषम परिस्थितिका अवस्थामा रहेका त्यो चिजहरूलाई खोज्नुपर्छ होइन। जस्तो भ्रष्टाचारमा ठहर भयो भनेदेखि उसलाई केही पनि नदिने भन्ने छ नि त। जस्तो चोलेन्द्र शमशेरको केसमा कि यिनीहरूले महाअभियोग पास गर्नु पर्थ्यो, होइन भने चोलेन्द्रको त्यो महाअभियोग पेन्डिङ राखेर चोलेन्द्रलाई पेन्सन पट्टा रोक्नु हुँदैन क्या, रोक्नु हुँदैन कि पास गरेर बिचा अल्जार त राख्नु हुँदै हुँदैन, अनिर्णयको बन्दी बनाउनु हुँदैन कहीँ पनि, त्यो गर्नुपर्ने हो।
अनिर्णयको बन्दी बनाउनु।
त्यो नगरे हुनाले जस्तो तपाईँको मेरो आशा ती जेनजीका भाइ बहिनीहरूको अपराधीलाई कारवाही गर्नु पो भन्ने हो त, तिनको क्रिया गर्नु भने हर मैले 13 दिन लिएर गएर थुन्नलाई 13 दिन चोखो निदो खाने गरी अर्काले नछुने गरी राखे होइन, त्यो भाइ बहिनीको किरी गर्न पठाएको रहेछ।
त्यही देखियो।
हो कि होइन भन्नुहोस् न। भनेपछि त्योभन्दा त देखिएन यहाँ। हो, यो कन्डिसन भएको हुनाले उनले त्यो गरे प्रवृत्ति छैन।
होइन, त्यो विषयमा पनि गृहमन्त्रीले अदालतमाथि असन्तुष्टि पोख्नु भएको थियो।
सुन्नुहोस् है, पाइँदैन, त्यो गर्नु पाइँदैन। अदालतमा भएका छिद्रहरू भेटिसके पछाडि त्यो छिद्रको प्रयोजन गर्छ त। त्यो के ओलीलाई चाहिँ फरक पर्ने, तपाईँलाई मलाई चाहिँ पर्दाखेरिको भोलि बिहान त्यो 14 दिना छानबिन गरिदिनु पर्दैन त,
तर कानुन त फरक छ नि बोधराज सर।
होइन? हो, कानुन फरक छ, त्यो कानुन यो काम छैन त, त्यो यो कानुन काम छैन भनेर पो हामीले नयाँलाई जिताएको हो त।
तपाईँ र मलाई आरोप।
चाहियो हामीलाई के, पहिला सुदन गुरुङले फर्स्ट अफ अल सुनवाई, त्यस पछाडि थुनवाई। पहिला सुन्छौँ हामी अनि थुन्छौँ। पूर्वपक्षको लागि जेलमा बस्ने भनेको ज्यान मार्ने उद्योग, जबरजस्ती करणी, जबरजस्ती फेरि यो उजुरी होइन नि, करणीको उजुरी होइन, जबरजस्ती करणी गरेको नाबालकहरू वा तपाईँको उत्तिखेरै घटना घट्ने बित्तिकै तुरन्तै भने पोहोर मलाई फलानाले भन्नेलाई जेलमा राख्ने होइन, सुनवाई पछाडि थुनवाई हो, त्यसलाई सुनवाई पछि थुनवाई हो, प्रमाण पेस भए पछाडि मात्रै। भोलि छोड्ने गरी प्रमाण पुगेन भनेर छोड्ने गरी थुन्न पाइँदैन, अर्का बेइज्जत गर्न पाइँदैन। त्यसपछि गएर अर्को हात हतियार हो, लुटपा के त्यो गुन्डागर्दी गर्ने हुन्छ नि त, त्यो खरखजना होइन, लागु औषध बाहिर सुनवाई हुन्जेलसम्म त कति बेच्छ बेच्छ नि त्यो लागु औषध त, फेरि यसै जाने जेल त्यसै जाने जेल, झन् बढी गर्छ नि हाई रिस्कमा रिक्स।
बेच्छ।
अब के यसै अब सरकार रिक्सै भएन नि, जसरी नि जेल जाने हो।
रिक्सै भएन नि।
एकजना मान्छे मारिसकेका मान्छेले एकजना मारे पनि 20 वर्ष हो, दुईजना मारे पनि 20 वर्ष हो, 10जना मारे पनि 20 वर्ष हो, 200 वर्ष त म बाँच्दैन, जमाईको 10 जोडिने होइन,
झुकेर एउटा मऱ्यो भने त्यसले सबै मार्न सक्छ।
होइन अर्कोलाई मार्न सक्छ हो। यो खाले मान्छेहरूलाई तत्काल पक्राउ गरेर सिधै हिरासत हो यस्ता जघन्य अपराधहरूमा। अरू अपराधहरू भनेका, अन्य अपराधहरू भनेका यी सबैमा पहिला सुनवाई त्यसपछि थुनवाई, पहिला त्यो नियम बनाएर यी सबैलाई मुद्दा घ्याप्पै राख्नु पर्थ्यो। एक। दोस्रो, सरकारले तत्काल अब विशेष अदालत एउटा गठन गर्नुपर्छ र हाइट त्यो मात्रै होइन, 3 वर्षभित्र मुद्दा परेको 3 वर्षभित्र प्रमाण र भ्याए पछाडि 3 वर्षभित्र राजस्वसहित सर्वस्वसहित हरण गरिनुपर्ने मुद्दा लागेको रहेछ र प्रमाणित भयो भने राज्य कोषमा 3 वर्षमा सम्पत्ति आइपुग्नु पर्यो क्या।
छ त विशेष अदालत।
यो 30 वर्ष नि नआउने गरी केलाई चाहियो कानुन? चाहिन्छ? खुमबहादुर खड्काको जमिन अहिले पनि आइपुगेको छैन, शेरबहादुरको जमिन कहिले ल्याउने? छानबिन र खोजेर ल्याउँदैखेरि मुद्दा चलेर जाने बेलैमा आइदिएन भने 7 वर्ष,
नातिको पालामा बाजेले गरेको भ्रष्टाचार नातिका पालामा फैसला।
अनि देउवा मरिसक्यो भने पछाडि पदीय दायित्व उसको, श्रीमतीले आए पछाडि मलाई थाहा छैन मेरो बुढो प्रधानमन्त्री पटक पटक भएको, अब को कोसँग बस्थ्यो, मिटिङ हुन्थ्यो, यताउति हुन्थ्यो। अब देश चलाउने मान्छेको सधैँ मिटिङ हुने, मिटिङमा को को आउँछन् जम्मै मैले चिन्ने कुरो भयो र भने पछाडि मेरै बाउले खाएको उस भनिदियो भने जयवीरले बाउ मरे पछाडि त्यसो भन्यो भने अनि हो कि होइन, यसले पो सत्य बोले झुटो बोले भनेर सोधिन्छ कसलाई रे?
तर
त्यसकारण 3 वर्षभित्र ढ्याक प्रमाणले भेटेपछि झ्याप,
3 वर्षभित्र ढ्याक्क।
ढ्याक्क प्रमाणले भेटेपछि झ्याप, त्यो एउटा कानुन बनाऊ। यो कानुन बनाउनुतर्फ लाग्नु पर्यो। हेर्नुहोस् है, पहिला सुनवाई त्यसपछि थुनवाई, थुनेर राखेर अर्का बेइज्जत गर्न पाइन्न अब, होइन?
तर बोधराज सर,
अनि अब त्यो कार्यक्रमहरू गर्नुपर्छ। मेरो मना लागेको कुरो यो होइन, यो अनुसार नगरे पछाडि मलाई चित्त बुझेन भन्न पाएँ मैले उनले गरेका काममा, होइन? यद्यपि अब चित्त बुझाउने भनेदेखि त 13 दिन भयो नि ओली जस्तो मान्छेलाई नि जाएको है केटाले भनेर यसैमा रमाइलो मान्ने भनेदेखि त फिल्म हेरेर नि होइन, फिल्म हेरेर आनन्द आए जस्तो हो। फिल्ममा हिरोले भिलेनलाई कुट्दाखेरि खुब खुब आनन्द आउँछ नि,
अलिक फटावाला भिलेन हुनुपर्छ।
भिलेनलाई त्यही त त्यो अमिताभले गोहीले अमरीश पुरीलाई गोहीको आरा बनाउँदाखेरि क्या आनन्द आएको थियो, गोहीले खाएको हो र अमरीश पुरीलाई? अनि त्यसपछि गएर के अरे त्यो अर्को डेनी डेन्जोम्पालाई लिएर गएर जुम्मा चुम्मा भन्ने ठाउँमा बक्ताहरूले खुट्टा समातेर बमले उडाइदियो, मजा आएको थियो त। डेनी मरेका छन् र
तर सुदन सो देखाएर गयो नि त सुदन गुरुङले।
जयकान्त सिग्रे जयकान्त सिग्रेको हेर्नुहोस् न, सिङ्गमले ठोकिया थियो त, लिएर आएर आफैले गोली हानेर मऱ्यो त। त्यो एउटा फटाएको अन्त्य भएको देखियो, फिल्मबाट बाहिर निस्क्यो, पैसा उठ्यो, बाहिर निक्ल्यो। छ त जयकान्त सिग्रे, अर्को फिल्म आइसक्यो त नयाँ। यस्ता कुराहरू हेरेर त्यो फिल्म हेरे जस्तो त्यो यथार्थ योमा हुनु भएन।
तर बोधराज सर होइन।
एक अनि अर्को कुरो तपाईँको जुन मलाई तिनवटा कुराहरूको चित्त नबुझाइ जवाफ के थियो भने, उनले कमाइका स्रोतहरूलाई र बैंकका स्टेटमेन्टहरूलाई मेलखानी गरी ती अभिव्यक्तिहरू दिएनन्। जस्तो के हुन्छ भनेदेखि मैले 70 लाख रुपियाँ पैसा ऋण लिएको हो, मैले त्यो श्रेष्ठसँग ऋण लिया हो, त्यो लगानी गर्दा दिन सेयर किन्दा दिन फाइदा हुन्छ भने पछाडि मैले ऋणै लिएर हाल्न लाग्या हो, उहाँसँग मैले 70 लाख ऋण लिया हो, तर 10 लाख मलाई क्यास नगदै दिनुभयो थियो, मैले बाहिर खर्च गरेँ होइन, बाहिरै खर्च गरेँ। अनि त्यसपछि गएर 60 लाख रुपियाँ पैसा चाहिँ उहाँ र अग्रवालजी दुईजना, उहाँ श्रेष्ठजीसँग मैले ऋण लिएँ, उहाँले मागिदिनु भएको, अग्रवालजीले चाहिँ मलाई चाहिँ उहाँको साथीले ऋण हालिदिए, पैसा हालिदिएको थियो, तर त्यो पैसा तिर्न पर्ने चाहिँ मैले श्रेष्ठलाई हो भनेको थियो भने हिसाब मिल्यो 70 लाखको कागजसँग?
मिल्यो, मिलेन,
होइन, 70 लाखको कागजसँग मिल्यो नि त हिसाब त।
मिल्यो।
70 लाख 10 लाख नगदै ल्यायो, त्यो मैले बाहिरै खर्च गरेँ जुन बैङ्कमा देखिँदैन। ऋण मैले 70 लाखको कागज छ, लिनेले त 70 लाखै लेखाइहाल्छ होइन, अथवा 10 लाख ब्याजसहित थप्ने गरी मैले 70 लाखको कागज गरेँ, अब मेरो खाता चाहिँ 60 लाख रुपियाँ पैसा उहाँहरूले हालिदिएको थियो, मैले त्यो सेयर किन्न निम्ति ऋण लिएँ, एक वर्ष पछाडि 10 लाख थपेर दिन पर्ने हाम्रो सर्त थियो, 70को कागज गरियो, अनि 37 लाख रुपियाँ एउटाले 23 लाख रुपियाँ पैसा अर्कोले हालिदिएर मेरो 60 लाख भयो भन्या भए जान्छ कि हिसाब मिल्थ्यो नि, जनताले पत्याउँथ्यो नि त, नपाउने हो र त्यसरी।
भनेपछि
मैले तपाईँसँग ऋण लिएँ, गौरवले मेरो खातामा पैसा हालिदिए, कागज तपाईँसँग छ होइन, तर बैङ्कमा एकाउन्टमा त देखिँदैन,
देखिँदैन।
गौरवसँग ल्याए हुन्छ, तपाईँसँग गरे हुन्छ। तर मैले के भने भनेदेखि मैले शिशिरसँग ऋण लिएको हो यो मितिमा, तर शिशिरले आफैले पैसा मलाई नदिएर शिशिरको आफ्नो आउन पर्ने पैसा सोझै गौरवको एकाउन्टमा भएको पैसा गौरवको खाताबाट गौरवले चेक काटिदिएको थियो, सिधै मेरो नाममा चेक काटिदिन लगाए, मैले लिएर गएर डिपोजिट गरेँ।
पैसा उसले
मलाई त जसरी भए पनि चेक आउनु पर्ने त हो नि, मलाई शिशिरकै खाताको पैसा चाहियो भनेर काज गरे हो र मैले त पैसा चाहियो भनेर काज गरेँ।
पैसा आउनुपर्ने हो।
अब त्यस पछाडिको अब पैसा तिर्नलाई गौरवको एकाउन्टबाट आयो भन्ने कुरो छैन, मेरो त कागज बोल्छ, खातामा मैले पैसा तिर्ने हो, मलाई गौरवलाई पैसा तिर्नु छैन भने पछाडि यतिको कार्यक्रम त जनताले बुझ्छ नि हो, कानुन त भएन नि हो। ऋण कागज चाहिँ शिशिरसँग, पैसा चाहिँ गौरवको खाताबाट आइछ नि भनेर भन्छ नि, भन्नु त पायो त मान्छेले भन्नेले व्याख्या गर्नेले। तर तपाईँले प्रश्न के भन्नु, मैले कागज गरेँ शिशिरसँग, तिर्न पर्ने शिशिरलाई, पैसा दिए गौरवले, गौरवसँग मेरो कागज छैन, तर गौरवले शिशिरको पैसा गौरवले चलाएको थियो, गौरवले पैसा शिशिरलाई दिने ठाउँमा शिशिरले थप ब्याजको लागि मलाई दिए, पाइयो।
पाइयो, त्यो भन्न त पाइयो।
अब जनताले शङ्का गर्न पाउँछ। अब उनले भने के, पहिला पैतृक, पहिला व्यवसाय, व्यवसाय के उल्लेख गरेनन्, अनि त्यस पछाडि गएर जवाब के दिए, ए गरिबै भएर मर्नुपर्ने, गरिबले चाहिँ पैसा कमाउनु नपाउने, अरूले 2 करोड देखाउँदा नि हुने। जब अर्कामाथि प्रश्न देखाउन थाल्यो उसले आफ्नो ढाकछोप गर्नुपर्ने भयो। उनले पहिले पनि सम्पत्ति विवरणमा ढाकछोप गरेर देखाए, नत्र यो प्रश्न उठ्दैन थियो होइन। गोल्डन वाग्लेको पनि छ त, सुन पनि त्यतिकै देखाएको छ, ऋण पनि देखाएको छ, सम्पत्ति पनि देखाएको छ, छैन?
छ,
तर त्यहाँ प्रश्न नउठेर यहाँ सुदनका किन उठो? एक, सुधन गुरुङको कारणले आफूलाई अप्ठ्यारो पर्ने मान्छे त्यसले पनि उठाउँछ, यो त जनतालाई मूल्याङ्कन गर्न दिनु पर्यो नि त, उठाउँछ। तर उसले उठाउँदाखेरि सुदनलाई अप्ठ्यारो पर्ने गरी उठाउँछ कि न्यु मात्रै खोजेर उठाउँछ? कुरो त्यसो हुन्छ नि त होइन।
त्यो त सत्य हो।
सत्यता त्यहाँनिर जान्छ नि। सत्य तथ्यतिर जाँदाखेरि जनतालाई कम्तीमा पनि झुटै भए पनि झुटाइ सही कम्तीमा मिल्ने गरी त चाहियो नि, अलिकति मिल्नु त पर्यो नि।
भने चुकेकै हुन् सुधन गुरुङ।
कथा कहानी भने पनि मिल्नु हो। जब उनीले ढाकछोप गर्न थाले तब त्यतिको मान्छे सार्वजनिक पदको लागि उपयुक्त हुँदैन, मेरो भनाइ।
तर बोधराज सर, प्रश्न उठ्दैमा राजीनामा दिँदै जाने हो भने राजसभाको त 2 विकेट ढलिसक्यो, भोलिको दिनमा तपाईँको स्किपरै ढल्ने हुन् कि भन्ने पनि।
यस्ता गफ नगरौँ।
होइन, प्रधानमन्त्रीमाथि आरोप लाग्यो भने के हुन्छ?
होइन, यो लाग्यो भने त्यसको होइन चित्तबुद्ध जवाफ दिन सकेनन् भने छोडेर जान्छन्, कुरो त्यति हो, छोडेर जानुपर्छ।
बालेन शाहले पनि छोडेर जानुपर्छ।
कस्तो कुरो हो? ओलीलाई यसले राजीनामा दिनुपर्छ भने होइन, हामीले बच्चो मरेपछि ओली भन्दैछ त अहिले पनि मैले गोली पड्काएको हो, मैले मेरो हातमा बन्दुक थियो भन्छ त ऊ। तर हामी के भन्यौँ त, तेरो हातमा बन्दुक हुनुपर्छ, बच्चो मार्ने तै होस्, ज्यान मार तै भनेनौ।
तर हेर्नुहोस् त,
जिम्मेवार पदमा भएर भने गोली ओलीले आफैले गोली चलाएर ढक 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 हानेर मारो, त्यसकारण यो ज्यान मारा हो भनेर कसैले भनेको छैन होला नि त। यो जवाफ उपयुक्त हुनुपर्छ, भोलि बालेनकै होस् जोसुकैको होस्, चित्तबुद्ध जवाफ हुनुपर्छ जनतालाई, भएको घटनाक्रमको बारेमा हुनुपर्छ।